पक्कै पनि तपाईँ यी मानिसलाई चिन्नुहुन्छ। यिनी हुन् मार्टिन लुथर किङ्ग जुनिएर। उनको एउटा भनाइबाट म उनको बारेमा बताउन गइरहेको छु। उनी यसो भन्छन्, निस्सन्देह म धार्मिक थिएँ, म मण्डलीमा हुर्कें, मेरा पिता प्रचारक हुनुहुन्छ, मेरा हजुरबुबा प्रचारक हुनुहुन्छ, मेरा जिज्यू प्रचारक हुनुहुन्थ्यो, मेरा एक मात्र भाइ प्रचारक हुनुहुन्छ, मेरा पिताका दाजु प्रचारक हुनुहुन्छ, तसर्थ ममा धेरै छनौट थिएन। अमेरिकाका गान्धी भनेर चिनिने मार्टिन लुथर किङ्गको भनाइ हो यो, जसले आफ्नो 39 वर्षको छोटो अवधिमा अमेरिकी समाजमा गहन प्रभाव पारेका थिए। 35 वर्षकै उमेरमा नोबेल शान्ति पुरस्कार जितेका मार्टिन लुथर किङ्ग जुनिएर अमेरिकाका पास्टर, अभियन्ता, मानवतावादी साथै अफ्रिकी अमेरिकी नागरिक अधिकार अभियानका प्रमुख अगुवा हुन्। तिनले ख्रिस्टियन विश्वासमा आधारित रहेर हिंसारहित आन्दोलन छेडेका थिए। पिता मार्टिन लुथर किङ्ग सिनियर र माता अल्बर्टा विलियम्स किङ्गबाट 15 जनवरी 1929मा मार्टिन लुथरको जन्म अमेरिकामा भएको थियो। मार्टिन लुथर किङ्ग विश्वकै प्रभावशाली अगुवा हुन्। सम्भवतः बिसौँ शताब्दीमा अमेरिकी समाजमा तिनले जत्तिकै प्रभाव अरू कुनै अगुवाले पारेनन्। तिनले आफ्ना भाषण र क्रियाकलापद्वारा लाखौँ मानिसलाई सडकमा उतारे। अफ्रिकी अमेरिकी नागरिकहरूको हकहितलाई स्थापित गर्ने उद्देश्यले तिनले त्यसो गरेका थिए। तिनले आफ्ना मान्छेहरूका लागि खोजेका स्वतन्त्रता र न्याय तिनको मृत्यु पश्चात अन्य समाज साथै मुलुकहरूमा पनि फैलिए अनि यो एउटा वनको डढेलो झैँ फैलिएको थियो। जुनियर किङका पिता लामो समयसम्म मण्डलीका पास्टर थिए। तसर्थ किङको जीवनमा ख्रिस्टियन शिक्षाको गहन प्रभाव परेको थियो। हरेक व्यक्ति समान रूपमा मूल्यवान छ भन्ने शिक्षालाई तिनले बाइबलबाटै सिकेका थिए। सुरुमा किङले चिकित्सा र कानुनको क्षेत्रमा आफ्नो जीवनलाई अगाडि बढाउने विचार गरे तापनि अन्तत तिनले ख्रिस्टियन सेवा कार्यलाई नै आफ्नो जीवनको लक्ष्य बनाए। 25 वर्षको उमेरमा तिनी मण्डलीका पास्टर बने। येशू ख्रीष्ट तिनको लागि आदर्श अगुवा हुनुहुन्थ्यो र क्रिस्चियन सुसमाचारले तिनलाई औधी प्रभाव पारेको थियो। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने येशूको आज्ञामा किङको विश्वास अडेको थियो। तिनको हिंसारहित आन्दोलन डाँडोको उपदेश जुन मत्ती 5-7 मा अभिलेखित छ त्यसमा आधारित थियो। तिनले आफ्नो एउटा प्रवचनमा यसरी भनेका छन्, म नागरिक अधिकारको अगुवा हुनुभन्दा अगाडि सुसमाचारको प्रचारक थिएँ। यो नै मेरो पहिलो बोलावट थियो र यो अझै पनि मेरो महानतम प्रतिबद्धता हो। नागरिक अधिकारको लागि मैले जे जति गर्छु वास्तवमा म ती सबैलाई मेरो सेवा कार्यको एउटा अंश ठान्दछु। क्रिस्चियन सेवा कार्यमा श्रेष्ठता प्राप्त गर्नु सिवाय मेरो जीवनमा अरू कुनै आकांक्षा छैन। राजनैतिक पदको लागि ममा कुनै योजना छैन। प्रचारक हुनु सिवाय मेरो कुनै योजना छैन र यो साथै अन्य सङ्घर्षहरूमा मैले जे गरिरहेको छु त्यो प्रचारकले पूर्ण मानिससित सरोकार राख्नुपर्छ भन्ने कुरोबाट उदय भएको हो।